आधुनिक कालसम्म पनि सती सिस्टम थियो, सती प्रथा। सती प्रथा सबभन्दा धेरै शक्तिशाली मान्छे, धनीमानी मान्छे र राजा महाराजामा थियो। राजा महाराजाले 20 जना 30 जना कन्याहरू बिहे गर्दै पछि उनीहरू मर्दा सबै सती जानु पर्थ्यो। त्यो सती जाँदा कस्तो नियम थियो भने सतीको सम्पत्ति खान हुँदैन भन्ने थियो। सतीको सम्पत्ति खान हुँदैन भन्ने थियो। त्यसैले राजा महाराजाहरू मरे भने त्यहाँ तपाईँको जयबागेश्वरीमा गएर के अरे सतीले सबै आफ्ना गर गहना सम्पत्तिहरू त्यहाँ बुझाउने, त्यहाँका तान्त्रिकले तपाईँको के अरे अनि उनको शरीर बाँधिदिने, अनि सेतो लुगा लगाउने, अनि मजाले घिउहरू लगाएर त्यहाँ एउटा सतीद्वार भन्ने छ, त्यतातिर सती तल गएर चितामा पस्नुपर्ने एउटा त्यो नियम राखेको थियो त्यो बेला। सतीको सम्पत्ति त्यहाँ राख्नुको मतलब त्यो सम्पत्ति पनि त्यहाँ छ। पशुपतिमा राज्यले राखेको सम्पत्ति छ, भक्तले चढाएको सम्पत्ति हुन्छ, सतीको सम्पत्ति हुन्छ।
सतीको सम्पत्ति हुन्छ।
सम्पत्ति नै सम्पत्ति हो, अति धनी छन् पशुपतिनाथ, होइन? जसले गर्दा त्यो सम्पत्ति सम्पत्ति भएको ठाउँ हो। त्यहाँ बाहिरी आक्रमण पनि त्यही हुने भयो र त्यसलाई जोगाउनु पनि पर्यो। त्यसैले पशुपतिनाथ धनी छन् र 3 करोड नेपालीलाई के अरे 7 वर्षसम्म पाल्छन् भनेको त्यो जोगाउनु पनि पर्यो।